सब्स्क्राइब गर्नुहोस् टेक कुरा युट्युब च्यानललाई र साइडमा रहेको बेल आइकनलाई थिचेर अल गर्नुहोस् ताकि आगामी दिनमा हुने सम्पूर्ण भिडियोको नोटिफिकेसन हजुरलाई मिलोस् सबैभन्दा पहिले। हेलो साथीहरु, नमस्कार। हजुरहरूलाई टेक कुरा युट्युब च्यानलमा स्वागत छ। साथीहरु, भदौ 1 गतेदेखि हुने भनेको नियमित हवाई उडान बन्द भएको सूचना आएसँगै चार्टर उडानहरू पनि जुन चार्टर उडानहरू भइरहेको थियो त्यो हुन्छ कि हुँदैन भनेर धेरैलाई आशंका पनि थियो, धेरैले सोध्नु पनि भएको थियो। र भदौ 1 गतेदेखि 15 गतेसम्मलाई यो चार्टर उडान चाहिँ नियमित रूपमा हुने भनेर सूचना आएको छ। आजको यस भिडियोमा त्यही विषयमा जानकारी दिन गइरहेको छु र विभिन्न एम्बेसीहरूले यसबारेमा उडान तालिकाहरू पनि राखिसकेको छन्, तर कुनै कुनै एम्बेसीले चाहिँ राखेको छैनन् र कुनै कुनै कन्ट्रीहरूमा चाहिँ यो कुन कुन डेटमा फ्लाइटहरू हुन्छ भनेर तालिका समेत आइसकेको छ। यही विषयमा रहेर आजको हामी कुरा गर्छौँ, कुन कुन देशबाट कति कति फ्लाइटहरू छ, के छ भन्ने बारेमा सम्पूर्ण यही भिडियोमा कुराकानी गर्नेछौँ। आउनुहोस् भिडियो सुरु गरौँ। र भिडियो सुरु गर्नुभन्दा पहिले साथीहरू, यदि हजुरहरू हाम्रो टेक कुरा च्यानलमा नयाँ हुन्छ भने हाम्रो टेक कुरा च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, साथै साइडमा रहेको बेल आइकनलाई दबाएर पनि अल गर्नुहोस् ताकि आगामी दिनहरूमा आउने यस्तै अपडेटहरू हजुरलाई मिल्नेछ सबैभन्दा पहिले। साथै भिडियोलाई एक लाइक गरेर अगाडि बढ्नुहोला साथीहरू। साथीहरू, नेपाल लाइभले राखेको सूचना अनुसार आज म हजुरलाई जानकारी दिन गइरहेको छु। यो आजको सूचना हो अगस्त 16 को। नेपाल लाइभले राखेको छ पाँचौं चरणको उद्धार उडान भदौ 1 गतेबाट दैनिक 500 नेपालीलाई स्वदेश ल्याइने भनेर सूचना शीर्षक राखेको छ, जुन यो आफ्नै खर्चमा हुने चार्टर उडान थियो त्यो बारेमा। अनि भनेको छ, कोभिड-19 का महामारीका कारण विदेशमा अल्पत्र नेपालीको लागि आगामी भदौ 1 देखि 15 गतेसम्म पाँचौं तहको उद्धार उडान सुरु हुने भएको छ भनेको छ। यो कोभिड-19 को महामारीका कारण विदेशमा अल्पत्र परेका नेपालीहरूको लागि आगामी भदौ 1 गतेदेखि 15 गतेसम्म पाँचौं तहको उद्धार उडान सुरु हुने भएको छ भनेको छ। जुन आफ्नै खर्चमा हुने चार्टर उडानहरू छ त्यो सुरु हुने भएको छ भनेर जानकारी राखिएको छ। नेपालका दुई नेपाल वायुसेवा प्रदायक नेपाल एयरलाइन्स र हिमालय एयरलाइन्स सहित तथा विदेशी एयरलाइन्सहरूले नेपालीलाई स्वदेश फर्काउन उद्धार चार्टर उडान गर्नेछन् भनिएको छ। जुन नेपालकै वायुसेवा निगम नेपाल एयरलाइन्स र हिमालय एयरलाइन्स सहित विदेशी एयरलाइन्सले नेपालीलाई स्वदेश फर्काउन चार्टर उडान गर्ने छन् भनेको छ। त्यस्तै सीसीएमसी स्रोतका अनुसार यी उद्धार उडान भदौ 1 गतेदेखि सुरु भएर 15 गतेसम्म सञ्चालन हुनेछन्। जुन यो भदौ 1 गतेदेखि अथवा अगस्त 17 देखि सुरु भएर 15 गतेसम्म सञ्चालन हुनेछन्। अब हुने उडानबाट कम्तीमा 7000 नेपाली स्वदेश फर्कन पाउनेछन् भनेको छ। अब यी हुने उडानहरूबाट कम्तीमा 7000 नेपालीहरू स्वदेश फर्किन पाउनेछन्, सबै देशबाट गरेर हो साथीहरू। यो नेपाल एयरलाइन्सको 17 देखि 31 अगस्तसम्ममा उद्धार उडान गर्नेछ भने हिमालय एयरलाइन्सले 16 देखि 30 अगस्तसम्मको उद्धार उडान तालिका तय भएको छ भनेको छ। जस अन्तर्गत नेपाल एयरलाइन्सको 17 गतेदेखि 31 अगस्तसम्म उद्धार उडान गर्नेछ भने हिमालय एयरलाइन्सले 16 देखि 30 अगस्तसम्मको उद्धार उडान तालिका रहेको छ भनेको छ। तालिका आइसकेको छ कुन एयरलाइन्सले कहिलेदेखि गर्ने भनेर। जस अन्तर्गत नेपाल एयरलाइन्सको चाहिँ 17 देखि 31 अगस्तसम्म छ भनेपछि हिमालय एयरलाइन्सको चाहिँ 16 देखि 30 अगस्तसम्म रहेको छ। त्यस्तै युरोप र अमेरिका अल्पत्र परेका नेपालीहरूका लागि टर्किस एयर अनुमति दिएको छ। जुन युरोप र अमेरिकामा अल्पत्र परेका नेपालीहरूको लागि चार्टर उडानको लागि यो टर्किस एयरलाई अनुमति दिएको छ भनेको छ। यी बाहेक Qatar Air, Fly Dubai, Malindo Air, Jazeera Airways, Korean Air, Air Arabia, Etihad Air र सिल्क एयरलाई पनि अनुमति दिएको छ भनेको छ। यी बाहेक जुन नेपाल अन्तर्गत जुन तपाईँको नेपाली एयरलाइन्स, नेपाल एयरलाइन्स र हिमालय एयरलाइन्स भयो भने चाहिँ युरोप र अमेरिकाको लागि टर्किस एयरलाई, त्यस्तै अन्य यी बाहेक Qatar Air, Fly Dubai, Malindo Air, Jazeera Airways, Korean Air, Air Arabia, Etihad Air र सिल्क एयरलाई पनि अनुमति दिएको छ भनेर जानकारी दिएको छ। सरकारले भदौ 1 गतेदेखि आन्तरिक र अन्तर्राष्ट्रिय व्यावसायिक उडान खोल्ने घोषणा गरेको भए पनि कोभिड-19 को महामारी राजधानी काठमाडौँसहित देशका विभिन्न स्थानमा तीव्र रूपमा फैलिएपछि हालैको मन्त्रिपरिषदको बैठकले भदौ 15 गतेसम्म व्यावसायिक उडान स्थगन गर्ने निर्णय गरिसकेको छ भनेको छ। जुन पहिले तपाईँको भदौ 1 गतेदेखि नियमित व्यावसायिक उडान खोल्ने भन्ने कुरा आएको थियो, तर यो कोभिड-19 को महामारी बढेसँगै राजधानीसहित अन्य जिल्लाहरूमा यसको कोभिड-19 को महामारी बढेसँगै यो चाहिँ तपाईँको स्थगित गर्ने निर्णय गरिसकेको छ भनेको छ। यसअघि नै जो मैले हजुरलाई पहिले नै जानकारी गराइसकेको छु। सरकारले अबको उद्धार उडानमा दैनिक 500 जनालाई स्वदेश फर्काउने निर्णय गरिसकेको छ भनेको छ। अब हुने उद्धार उडानहरूमा दैनिक 500 जना चाहिँ स्वदेश फर्काउने निर्णय गरेको छ। 500 भन्दा बढी फर्किन पाउनुहुने छैन, सबै कन्ट्रीहरूबाट गरेर दैनिक रूपमा 500 जनालाई फर्काउनेछ। त्यस्तै अनुमति दिएका गन्तव्यमा दुबईका लागि 8 उडान हुनेछन्। कुन कुन कन्ट्रीहरूबाट कति उडान छन् भन्ने बारेमा कुरा आयो। अनुमति दिएका गन्तव्यका दुबईका लागि 8 उडान हुनेछन्। दुबईबाट तपाईँको युएईबाट 8वटा उडान हुनेछन् भनेपछि दोहाका लागि 7, दोहा कतारबाट 7वटा उडान हुनेछन् दोहाबाट। त्यस्तै कुआलालम्पुरबाट 6वटा हुनेछन्। जुन तपाईँको यसमा दुबईको अनि साउदीको अनि मलेसियाको चाहिँ लिस्ट पनि आइसकेको छ, कुवेतको पनि आएको छ। हजुरले सूचना हेर्नुहोला। नेपाल एम्बेसी आफ्नो जुन कन्ट्रीमा हुनुहुन्छ त्यो एम्बेसीमा गएर, फेसबुक पेजमा गएर तपाईँले त्यसको विभिन्न सूचनाहरू हेर्न पाउनुहुन्छ, जुन फ्लाइट तालिका, उडान तालिका अलरेडी सार्वजनिक गरिसकेका छन्। दुबईका लागि 8 उडान, दोहाका लागि 7, कुआलालम्पुरको लागि 6 र जेद्दाको लागि 1 रहेछ, एक लेखेको छ। त्यस्तै कुवेतबाट 3 उडान हुनेछन् भनेपछि दमामबाट 5, रियादबाट 2, जापानबाट 1, अबुधाबीबाट 5, कोरियाबाट 1, सारजाबाट 2, अस्ट्रेलियाबाट 1 गरी 43वटा उडान रहेका छन् भनेको छ। जम्मा यो तपाईँको अगस्त 17 देखि 30 सम्म, जो भदौ 1 देखि 15 सम्म हुने उडानहरूमा, चार्टर उडानमा तपाईँको दुबईका लागि 8, दोहाका लागि 7, कुआलालम्पुरको लागि 6, जेद्दाको लागि 1, कुवेतको लागि 3, दमामको लागि 5, रियाद 2, जापान 1, अबुधाबी 5, कोरिया 1, सारजा 2, अस्ट्रेलिया 1 गरी जम्मा 43वटा उडान रहेका छन्। अहिलेसम्म सरकारले जेठ 29 गतेदेखि साउन 29 गतेसम्म, अहिलेसम्म सरकारले जेठ 29 गतेदेखि साउन 29 गतेसम्म 30वटा मुलुक र ती मुलुक हुँदै भएका 323वटा चार्टर उडानबाट 50,662 नेपाली स्वदेश फर्किसकेका छन् भनेको छ। जुन तपाईँको अहिलेसम्म भएको उडानमा, अहिलेसम्म भन्दा नि यो जेठ 29 देखि साउन 29 गतेसम्म भएका 30वटा मुलुक र ती मुलुक हुँदै भएका 323वटा चार्टर उडान भएका रहेछन् अहिलेसम्म। ती 323वटा चार्टर उडानबाट 50,662 नेपाली स्वदेश फर्किसकेका छन् अहिलेसम्मको तुलनामा। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका अनुसार शुक्रबार मात्रै नेपाल एयरलाइन्सले जापानको नारिताबाट 254 यात्रु 5 बच्चा नेपाल ल्याएको छ भनेको छ। शुक्रबार मात्रै नेपाल एयरलाइन्सले जापानको नारिताबाट 254 यात्रु र 5 बच्चालाई नेपाल ल्याएको छ भनेको छ। यी उडानको टिकट बिक्री तोकिएका वायुसेवाले मात्रै गर्नुपर्नेछ। यी उडानहरूको लागि जो टिकट चाहिँ तोकिएको वायुसेवा निगमले मात्रै गर्नुपर्नेछ भनेको छ। त्यसपछि स्वदेश फर्कन चाहनेले नेपाली PCR वा स्वदेश फर्कन चाहने नेपालीले PCR वा RDT परीक्षण गरेको प्रमाणपत्र बुझाउनु पर्ने हुन्छ। जुन स्वदेश फर्कनेले PCR वा RDT को परीक्षण गरेको प्रमाणपत्र बुझाउनु पर्ने हुन्छ भनेको छ। र योभन्दा पहिले नै यो निर्णय भएको थियो र जो कतारदेखि यात्रा गर्ने, कतारदेखि जाने नागरिकहरूले चाहिँ यहाँ त्यस्तो RDT वा PCR बाहिर गर्ने कुनै त्यस्तो सुविधा नभएको हुनाले योभन्दा पहिले चाहिँ मोबाइलमा यात्रा जेब हुनुपर्ने र तपाईँहरूको ज्वरो मापन गरेर मात्रै पठाइएको थियो। तर यसमा यो सूचनामा चाहिँ RDT र PCR गरेको प्रमाणपत्र बुझाउनु पर्ने हुन्छ भनिएको छ। यस विषयमा नेपाल एम्बेसीले के सूचना दिन्छ हामी त्यसको वेट गरौँ। अझसम्म नेपाल एम्बेसी दोहा कतारले चाहिँ यसबारेमा सूचना राखेको छैन, तर Nepal embassy Dubai, Nepal embassy Malaysia, त्यसपछि नेपाल एम्बेसी कुवेत अनि नेपाल एम्बेसी रियादले, त्यसपछि जेद्दाले होइन यसबारेमा सूचना राखिसकेका छन् उडान सम्बन्धी। यदि हजुरले हेर्नु भएको छैन भने त्यहाँ गएर हेर्न सक्नुहुन्छ। स्वदेश फर्कन चाहने नेपालीले PCR र RDT परीक्षण गरेको प्रमाणपत्र बुझाउनु पर्ने हुन्छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइसकेपछि उनीहरूले नेपाल सरकारले बनाएको स्वास्थ्य प्रोटोकल पालना गर्नुपर्ने हुन्छ भनेको छ। जुन तपाईँ त्रिभुवन विमानस्थलमा आइसकेपछि नेपाल सरकारले बनाएको स्वास्थ्य प्रोटोकल चाहिँ अनिवार्य पालना गर्नुपर्ने हुन्छ। जुन तपाईँको क्वारेन्टाइनमा बस्नुपर्ने अन्य जे जे प्रोटोकलहरू छ त्यो तपाईँले पालना गर्नुपर्ने हुन्छ भनेर सूचना राखिएको छ। यो थियो साथीहरू आजको लागि जानकारी। अन्य नेपाल एम्बेसीबाट आउने विभिन्न सूचनाहरूलाई म आगामी दिनहरूमा यसरी नै जानकारी दिँदै गर्नेछु, अपडेट दिँदै गर्नेछु। त्यसको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो मन परेको भिडियोलाई लाइक गर्नुहोस्। हामी फेरि अर्को भिडियोमा भेटौँला। Okay, stay safe, stay healthy.